नमस्कार, बोधी टेलिभिजनमा स्वागत छ। यो हो कार्यक्रम मध्यम मार्ग। यस कार्यक्रममा हामी बुद्ध धर्मसँग सम्बन्धित विभिन्न विद्वान, गुरु, विशेषज्ञहरूलाई निम्त्याउँछौँ र उहाँहरूसित बुद्ध धर्मका विभिन्न आयाममा रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर हृदयरत्न वज्राचार्यज्यू। नमस्कार।
नमस्कार।
उहाँलाई हामी जनबहालका गुरुजीको रूपमा पनि चिन्छौँ। बौद्ध परिवारमा जन्मेर बुद्ध धर्मको अभ्यास गर्दै उहाँ विभिन्न क्षेत्रमा पुग्नुभयो र आज हामीले उहाँलाई शिक्षाविदका रूपमा निम्त्याएका छौँ। स्कुलमा, कलेजमा पढाउने गर्दा गर्दै उहाँ त्रिभुवन विश्वविद्यालयको सेवामा जानुभयो र हालै उहाँ लुम्बिनी बौद्ध विश्वविद्यालयको उपकुलपतिको रूपमा रहनुभएको छ। आज हामी उहाँसित नेपालमा बुद्ध धर्म र बौद्ध शिक्षा र नेपालको उच्च शिक्षाका साथै लुम्बिनी बौद्ध विश्वविद्यालयको अहिलेको अवस्थाको बारेमा कुराकानी गर्ने गर्दछौँ। सर नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
बेसी छु।
तपाईँको बारेमा अलिकति थाहा पाउन मन पराउँछु। तपाईँ पहिले शिक्षण पेसामा हुनुहुन्थ्यो, कस्तो थियो?
मेरो सुरुदेखि नै म शिक्षण पेसामै हो।
हजुर।
म पहिला स्कुलमा पढाउँथेँ, प्रभात माध्यमिक विद्यालय, यो श्रीघ विहार नगल टोल ठैटीको सँगै। त्यहाँ चाहिँ म विज्ञान र गणितको शिक्षक हो म माध्यमिक तहमा। अनि कालान्तरमा मैले पिएचडी मेरो एजुकेसनमै गरेँ, शिक्षामै। मेरो मास्टर्स चाहिँ फिजिक्समा हो। त्यसपछि यो मेरो पिएचडी सकिसकेपछि विभिन्न अनुसन्धान कार्यमा लाग्दा लाग्दै शिक्षा विकास तथा अनुसन्धान केन्द्रको निर्देशकको रूपमा मैले काम गर्न थालेँ। त्यसपछि म युनिभर्सिटी ग्रान्ट्स कमिसनमा उच्च शिक्षा सुधारको लागि ल्याइएको दोस्रो उच्च शिक्षा परियोजनाको प्राविधिक सल्लाहकारको रूपमा युनिभर्सिटी ग्रान्ट्स कमिसनमा मैले जोइन गरेँ। तत्पश्चात त्यो प्रोजेक्ट सकियो अनि त्यो प्रोजेक्टको अर्को प्रोजेक्ट उच्च शिक्षा सुधार परियोजना 2015देखि 2020सम्म, सन् 2015देखि 2020, त्यसको लागि पनि यो प्राविधिक सल्लाहकारको रूपमा काम गर्दै थिएँ। अनि यो लुम्बिनी बौद्ध विश्वविद्यालयको यसको लागि उपकुलपतिको आवश्यकता थियो र मलाई लाग्यो मैले यहाँ गएर केही आफ्नो योगदान दिन सक्छु होला भन्ने कुरा लाग्यो। त्यसैको लागि म यसमा पनि आफ्नो लगाव राखेँ र मैले यो उपकुलपति हुने सौभाग्य यो हाम्रो प्रधानमन्त्रीज्यूबाट मलाई प्राप्त भयो। यो सरकारबाट विश्वास गरेको मैले ठाने। म त्यसैले यो लुम्बिनी बौद्ध विश्वविद्यालयलाई अहिले अगाडि लाने क्रममा छु। म
त्यसभन्दा अगाडि म तपाईँको त्रिभुवन युनिभर्सिटीसँगको सम्बन्धको बारेमा केही जानकारी माग्न चाहन्छु। त्यहाँको अनुभव कस्तो रह्यो? तपाईँले त्यहाँ बसेर नेपालको उच्च शिक्षाको अवस्थालाई कसरी हेर्नुभयो?
त्रिभुवन विश्वविद्यालयमा मेरो अनुभव कस्तो रह्यो त भन्दाखेरि सबै छ त्यहाँ त्रिभुवन विश्वविद्यालयमा। हाम्रो देशलाई चाहिने उच्च शिक्षालाई, उच्च शिक्षासँग सम्बन्धित विषयवस्तु, अनुसन्धान र अन्य चाहिँ नि विभिन्न यो प्राज्ञिक क्रियाकलापको लागि चाहिने त्यो सबै कुरा त्रिभुवन विश्वविद्यालयसँग छ। तर त्यसो हुँदाहुँदै पनि यो जुन किसिमले यसको फैलाव भयो, त्यो फैलाव हुँदाखेरि त्यो प्राज्ञिक क्षमता सबै ठाउँमा बरोबर त भएन। कहीँ ठिकै भयो, कहीँ ठिक भएन, कहीँ राम्रो पनि छ। त्यसैले त्रिभुवन विश्वविद्यालयको अनुभवलाई एउटा सानो उसमा वाक्य अथवा प्याराग्राफमा टुङ्गाउनलाई नसकिने रहेछ, त्यो सागर जस्तै हो।
अब म यता लुम्बिनी बौद्ध विश्वविद्यालयमा आउन चाहन्छु। त्यत्रो ठुलो लाखौँ विद्यार्थी सम्हाल्नुपर्ने विश्वविद्यालयबाट नयाँ भर्खर बनेको छोटो इतिहास भएको लुम्बिनी बौद्ध विश्वविद्यालयमा आउँदाखेरि तपाईँको पहिलो अनुभव चाहिँ कस्तो भयो? के सोचेर आउनु भएको थियो र के देख्नुभयो?
लुम्बिनी बौद्ध विश्वविद्यालयसँग म अहिले उपकुलपति भएर आएको त अहिले भर्खरै हो, तर म चाहिँ नि विश्वविद्यालयसँग अरू रूपमा म आबद्ध थिएँ।
त्यहाँको रिसर्च मेथोलोजीको केही प्रशिक्षण कार्यहरूमा, त्यहाँको क्लासै लिने कार्यमा पनि मैले त्यहाँ यो आबद्ध भएर आएकै हो। र लुम्बिनी बौद्ध विश्वविद्यालयको यसको पोटेन्सियालिटी के हो त, यसको के हुनसक्छ त, यसको सम्भावनाहरू के छन् भन्ने कुरामा मेरो आफ्नै एउटा भिजन छ, एउटा आफ्नै इमेजिनेसन छ, ड्रिम छ रूपमा।
अब अरू विषयमा जानुभन्दा अगाडि तपाईँले अहिलेसम्म त्यहाँ बस्दा देख्नुभएका समस्याहरूलाई चाहिँ आफैले कसरी पाउनुभयो, के के समस्या छ जस्तो लाग्छ, पहिले त्यो बताइदिनुहोस् न।
सबैभन्दा ठुलो समस्या भनेको लुम्बिनी बौद्ध विश्वविद्यालय अस्ति मङ्सिर 14 गते यसको 15औँ वर्षको वार्षिकोत्सव हामीले मनायौँ। यतिसम्म आइसक्दाखेरि यसको ह्युमन रिसोर्स हैन, त्यहाँको चाहिँ नि शिक्षकहरूको सङ्ख्या अनि त्यसपछि कर्मचारीको, इभन कर्मचारीको स्तर र सङ्ख्या, त्यो चाहिँ नि हामीले बढाउनु, निकै नै बढाउनु आवश्यक छ। धेरै थोरै जनसङ्ख्याबाट ठेगेर आइरहेको रहेछ यो। यो किन बढ्न सकेन भन्ने कुराको त्यसको परिवेश, लुम्बिनी बौद्ध विश्वविद्यालयको आफ्नो एउटा छुट्टै परिवेश रहेछ। त्यो परिवेशको कारणले गर्दाखेरि यो अहिलेसम्मको चाहिँ नि यो जुन डेभलप भएको छ, अहिलेसम्म जुन विकसित भएर आएको छ, त्यो विकसित भएर आएकोमा चाहिँ नि त्यो परिवेशको पनि ठुलो त्यसमा यो कारण छ त्यसमा। तथापि लुम्बिनी बौद्ध विश्वविद्यालयलाई अहिलेसम्म ल्याउनमा मभन्दा पूर्वका उपकुलपतिहरू उहाँहरूले ठुलो प्रयास गर्नुभएको थियो। प्रयास मात्र होइन, एक किसिमको लुम्बिनी बौद्ध विश्वविद्यालयप्रति श्रद्धा र आस्था राखेर धेरै कुराहरू उहाँहरूले गर्नुभएको छ। र मैले सम्भावना के देखाएको छु त भन्दाखेरि हाम्रो लुम्बिनी बौद्ध विश्वविद्यालय जुन अपेक्षाले यसलाई खोलेको हो, यसको अपेक्षा त हाम्रो लुम्बिनीको एउटा विश्वविद्यालय होइन, नेपालको एउटा विश्वविद्यालय होइन, यो नेपालको विशिष्ट विश्वविद्यालय हो। हाम्रो नेपालमा अहिले 11वटा विश्वविद्यालय छन्। एउटा 11वटा विश्वविद्यालयमा एउटा विश्वविद्यालय थप्नलाई बनाएको होइन यो। यो चाहिँ नि बुद्धको दर्शन, बुद्धको शिक्षा, बुद्धले दिएका परिपाटीहरू, त्यहाँबाट उब्जेका संस्कृति, संस्कार, इतिहास, कला, साहित्य धेरै छन्। यी सबै कुराको चाहिँ यो स्रोतको रूपमा अगाडि ल्याउने र विश्वलाई चाहिँ नेपाललाई चिनाउने र विश्वमा नेपालको स्थानलाई एउटा गरिमामय स्थान प्राप्त गर्ने त्यो जुन आकांक्षाले यो खोलेको हो।
चिनाउने।
र यो खोल्नलाई हाम्रो नेपालका विद्वानहरू र नेपालका शिक्षाविदहरू र नेपालका अन्य सामाजिक लगायत राजनीतिक व्यक्तित्वहरूको मात्रै इच्छा पनि होइन, यो त विश्व बौद्ध सम्मेलनबाट उठेको कुरा हो। त्यो
बिचमा रोकेँ मैले। मैले सुनेको त त्यो बौद्ध सम्मेलनले लुम्बिनी अन्तर्राष्ट्रिय बौद्ध विद्यालय खोल्ने भन्ने खालको माग अथवा सुझाव प्रस्तुत गरेको थियो। तर पछि हुँदाखेरि तपाईँले भन्नुभएको जस्तै 10वटामा एउटा थप्ने खालको विश्वविद्यालय मात्रै बन्यो। यसको कारण चाहिँ के होला? यो अन्तर्राष्ट्रिय हुँदा के हुनेवाला थियो र अहिले भएको के हो? त्यो फरक कसरी हेर्नुभयो तपाईँले?
हो, यो चाहिँ नि विश्व बौद्ध सम्मेलनले उठाउँदाखेरि यो नेपालको मात्रै विश्वविद्यालय चाहियोस् भनेर त खोलेको अवश्य पनि होइन। यसमा त अन्तर्राष्ट्रिय बौद्ध अध्ययन संस्थान नै हुनुपर्छ, अन्तर्राष्ट्रिय बौद्ध विश्वविद्यालय नै हुनुपर्छ भन्ने नै हो। अन्तर्राष्ट्रिय स्तरको विश्वविद्यालय हुनको लागि अन्तर्राष्ट्रिय स्तरमा जुन किसिमको प्राज्ञिक शैक्षिक क्रियाकलापहरू हुन्छन्, पठन पाठनका कुरादेखि लिएर कोर्सेसहरूदेखि लिएर एकाडेमिक कोर्सेसहरूदेखि लिएर अनुसन्धानदेखि लिएर पब्लिकेसन, अनुसन्धानका पब्लिकेसनहरूदेखि लिएर र त्यहाँका विद्यार्थीहरूको उनीहरूको चाहिँ नि क्षमता र चाहिँ प्रकट भएर सबैले चिनिने गरिने, त्यो नभइकन त अन्तर्राष्ट्रिय हुँदैन त्यो। एउटा कोर्स चलाएर त्यो कोर्सबाट हाम्रो विद्यार्थी राम्रो छ भन्नलाई पनि ब्याचलर्स लेभलको कोर्स सिद्ध्याएर विद्यार्थी उत्पादन गर्नलाई त कम्तीमा पनि 4 वर्ष लाग्छ होइन। अब त्यो हिसाबले त्यस्तै पिएचडी गर्नलाई करिब लगभग 3 देखि 5 वर्ष लाग्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि तुरुन्तै आउने भन्ने कुरा त अवश्य होइन। तर अहिलेसम्म यसले रूप लियो कि लिएन भन्ने जुन प्रश्न आउँछ, यो रूप लियो कि लिएन भन्ने कुरा केमा भर पर्छ त भन्दाखेरि यसको हामीले आधार के कोर्यौँ त, यसको आर्किटेक्चर हामीले के बनायौँ भन्ने कुरामा भर पर्छ त्यो। अब हामी त्यो आर्किटेक्चर बनाउने त्यो प्रोसेसमा हामी छौँ, त्यो प्रोसेसमा छौँ। अब त्यो आर्किटेक्चरले साकार त लिन्छ कि लिँदैन त, यो पनि प्रश्न हुन्छ। त्यो साकार लिन्छ कि लिँदैन भन्ने कुरामा विश्वविद्यालयको सफलता भनेको त्यहाँको प्राध्यापक हो एक नम्बर। प्राध्यापक मात्र होइन, विद्यार्थी पनि हुनुपर्छ। प्राध्यापक र विद्यार्थी मात्र भएर पुगेन, अनि त्यसलाई चाहिँ नि सञ्चालन गर्ने सञ्चालकहरू, म जस्तो अब उपकुलपति अथवा त्यहाँ आउने रेजिस्ट्रार अथवा डिन, क्याम्पस चिफ इत्यादि पनि हो, त्यतिले पनि पुग्दैन। किनभने यसलाई जबसम्म राष्ट्रले त्यही हिसाबले सोचेर बुझेर त्यसमा बढ्न हुर्कनलाई चाहिँ परिवेश बनाइदिँदैन, त्यो त हुन सक्दैन। अब अन्तर्राष्ट्रिय स्तरको विश्वविद्यालय हुनको लागि राष्ट्रिय स्तरको नभइकन अन्तर्राष्ट्रिय स्तर त हुन सक्दैन। त्यसैले अहिले मेरो फोकस अन्तर्राष्ट्रियतिर मध्यनजर राख्दै राष्ट्रिय स्तरमा पनि हामीले आफूलाई स्थापित गर्नु छ।
अब पहिले विश्वविद्यालय बन्नु अगाडि हामीले एकदम चाहिएको अवस्था थियो, सरकारले दिएन गरेन, हामी नेपालमा पनि बौद्ध विश्वविद्यालय बनेन भन्ने बौद्ध सङ्घ संस्था व्यक्तिहरूको माग थियो। जस्तो लाग्थ्यो कि बौद्ध विश्वविद्यालयपछि हजारौँ हजारका सङ्ख्यामा विद्यार्थीहरू ओहिरिने जस्तो। तर 15 वर्षको अनुभवमा पनि हामीले सयको सङ्ख्यामा विद्यार्थीहरू गर्नु परिरहेको छ, विद्यार्थी नै छैन भनेर हामीले भन्नु परिरहेको छ। हामीले बौद्ध विश्वविद्यालय बनाइसक्दा पनि, यतिसम्म भइसक्दा पनि विद्यार्थी आफ्नै देशका विद्यार्थीहरू पनि ल्याउन नसक्नुको कारण चाहिँ के होला?
विद्यार्थी बढाउनु त्यो एउटा आवश्यकता हो। विश्वविद्यालयमा विद्यार्थी नै भएन भने विश्वविद्यालय के रहन्छ र? तर यो अरू विश्वविद्यालयमा जस्तै धेरै विद्यार्थी हुने विश्वविद्यालय हुन्छ कि हुँदैन त? यो चिन्तन गर्ने विषय हो त्यो। त्यो चिन्तनमा म लागेँ र अहिले म के निर्कलमा पुगेको छु त भन्दाखेरि हामी यो सबैमा बौद्ध शिक्षा पुर्याउनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। बौद्ध दर्शन, बौद्ध शिक्षा, बौद्ध परिपाटी सबैलाई पुर्याउनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर बौद्ध विद्वान नै सबैलाई बनाउन त सकिँदैन, सायद आवश्यकता पनि छैन। बौद्ध विद्वान बन्ने चाहना भएका र त्यसको क्षमता भएकाहरू नै बौद्ध विद्वान बन्ने हो। एप्टिच्युड एप्टिच्युड चाहियो।
चाहियो।
त्यो चाहिँ नि धेरै कुरामा भर पर्छ। एउटा त व्यक्तिको आफ्नै क्षमताको कुरा भयो, लगावको कुरा भयो, दोस्रो परिवेश पनि हो। बुद्धिस्ट स्टडिजको मास्टर्स गरेको व्यक्तिले ऊ चाहिँ नि ठिक छ, म अब मैले त यो चाहिँ नि संसार नयाँ किसिमबाट देखेँ, बुद्धको आँखाबाट मैले हेर्ने, मैले चाहिँ नि त्यो झलक पाएँ, म चाहिँ नि अब बौद्ध परिपाटीमै म लाग्छु भनेर त्यसरी जाने एउटा कुरा होला। तर सर्वसाधारण जो एसएलसी पास भएर +2 पास भएर उच्च शिक्षामा आउँछन्, त्यो उच्च शिक्षामा आउने मान्छेहरूको चाहना के हुन्छ त? पहिलो चाहना, त्यो पहिलो चाहना भने त जिन्दगी खोज्ने हो नि त। युवा सबै अवस्थामा स्कुल सकेपछि क्यारियर ओरिएन्टेड हो, जब खोज्ने हो।
क्यारियर ओरिएन्टेड।
जब कहाँ पाइन्छ त? कुनमा चाहिँ नि बढी चाहिँ के मैले तलब साथको, कुनमा मैले बढी चाहिँ यो सोसियल स्ट्याटस सहितको जब पाउँछु त? त्यसैमा खोजेर जाने हो नि त, होइन? अब अहिले हामीले बौद्ध धर्म ग्रन्थ, बौद्ध फिलोसफी, बौद्ध शिक्षा त्यही मात्र दिँदाखेरि अहिलेको जुन परिवेश छ, अहिलेको परिवेशमा त्यस्तो जब त छैन, होइन? त्यही कारणले बौद्ध विश्वविद्यालयमा हामीले यो mass base education, higher education, mass base higher education, तलको एजुकेसन चाहिन्छ, फाउन्डेसनल एजुकेसन चाहिन्छ, कोर एजुकेसन चाहिन्छ, तर बौद्ध विद्वानहरू नै निकाल्ने, बौद्ध आचार्यहरू निकाल्ने, बौद्धमा चाहिँ त्यहाँ स्नातक गर्ने व्यक्तिहरू, तिनीहरूको सङ्ख्या त धेरै हुनै सक्दैन। यसलाई मैले ध्यान दिएर अहिले हामीले यो के स्ट्राटेजी बनाउँदैछौँ भनेदेखि हाम्रो लुम्बिनी बौद्ध विश्वविद्यालयको अबको बाटोमा यसको प्रथम कर्तव्य भनेको अहिलेसम्म जति पनि बौद्ध दर्शन, शिक्षा, साहित्य, कला इत्यादि प्रवर्धन भयो, जति पनि आए, जति विकसित भएर अहिलेसम्म आइपुगेको छ, त्यसको सम्वर्धन गर्नु पहिलो आवश्यकता हो। त्यही कारणले पहिलो स्ट्राटेजी मेरो के हो त भन्दाखेरि अहिलेसम्म जे जति डेभलप भयो त्यसको सम्वर्धन गर्ने, त्यसलाई प्रवर्धन गर्ने। सम्वर्धन र प्रवर्धन मात्र गरेर पुग्दैन, अरूको इन्ट्रेस्ट पनि तान्नु पर्यो। इन्ट्रेस्ट तान्नलाई यसलाई के पनि गर्नुपर्छ, कन्टेक्चुअलाइज पनि गर्नुपर्छ। यसलाई मैले कोर रेस्पोन्सिबिलिटीको रूपमा ठानेछु र यसैको लागि मैले हाम्रो शैक्षिक कार्यक्रमहरू अगाडि लिएर जाने काम हामीले थालिसकेका छौँ। त्यो PhD, masters level, bachelors level यी विषयमा यसलाई हामीले कोर विषय भनेर, बुद्धिज्मका कोर विषय भनेर यसलाई चाहिँ एक नम्बरको स्ट्राटेजीमा राखेका छौँ। दुई नम्बर स्ट्राटेजी हामी के गर्दैछौँ त भन्दाखेरि युवा युवतीहरूको उनीहरूको जीवन त दिनै पर्यो। त्यो जीवनको लागि अघि भने जस्तै पहिलो कुरा भनेको उनीहरूको आफ्नो व्यवसाय हो। त्यसैले व्यवसायमूलक शिक्षा चाहिँ हाम्रो दोस्रो स्ट्राटेजी हामी सुरु नै गऱ्यौँ।
चाहियो।
त्यही व्यवसायमूलक स्ट्राटेजीकै आधारमा हामीले Buddhism, bachelors in Buddhism and travel and tourism, अब बौद्ध धर्मसँग जोडौँ अथवा बुद्धको चाहिँ इतिहाससँग जोडौँ, धेरै मान्छेहरू पिलग्रिमेजमा जान्छन्, धर्मयात्रामा जान्छन्, धेरै मान्छेहरू टुरिस्टको रूपमा आउँछन्, इन्क्विजिटिभ भएर। यस्तो जुन माहौल छ त्यो माहौललाई व्यवस्थित गर्ने हामीलाई जनशक्ति चाहिन्छ। त्यो जनशक्तिमा इन्ट्रेस्ट भएको व्यक्तिहरूलाई हामी शिक्षा दिने र उनीहरूले व्यवसाय पनि पाउँछ। त्यसैले हामीले यो bachelors in Buddhism travel and tourism भनेर हामीले कोर्स सुरु गरिसकेका छौँ त्यो। र संसारमा हामी पहिलो होइन रहेछौँ। अहिले नै के भइसकेको छ त भन्दाखेरि धेरै विश्वविद्यालयहरूमा बुद्धिस्ट जुरिस्प्रुडेन्स भन्ने विषय पढाउँछ, बुद्धिस्ट ल एन्ड जस्टिस भनेर पढाउँछ, बुद्धिज्म एन्ड कन्स्टिट्युसन भनेर पढाउँछन्। तिनवटा पेपर नै छन् त्यो। अब यो पेपर त हामीले पढाउनु पर्ने थियो, तर हामीले सुरु गऱ्यौँ त्यो। त्यो मात्र होइन, बुद्धका दर्शन, बुद्धका शिक्षा, बुद्धको जुन तरिका छ त्यो तरिकाले न्यायलाई नयाँ किसिमको आयाम दिन्छ कि। उदाहरण
सरलाई बिचमा रोकेँ मैले। अब सरले अहिले कुरा गर्नुभएको एप्लाइड बुद्धिज्म, बुद्धिज्मलाई कहाँ कहाँ एप्लाइड गर्ने भन्ने, मेरो चाहिँ मेरो प्रश्नको अर्को पाटो चाहिँ के भने, अब नेपालमा बुद्ध धर्मको शिक्षण भनेको त अहिले सुरु भएको होइन, हजारौँ वर्षको हाम्रो इतिहास छ। उता भोटतिर भनौँ हिमाली क्षेत्रमा आफ्नै किसिमको शिक्षण परम्परा चलिरहेको छ भने काठमाडौँ उपत्यकामा महाविहारहरूमा पनि बुद्ध धर्मको पढाइ त हुन्थ्यो। अब मैले सोधेको चाहिँ त्यो जुन हाम्रो पुरानो कतै टुटेको गौरवमय भनेर हामीले जुन गौरव गर्ने परम्परा छ नि, यो चुडाकर्म गरेर उनीहरूलाई भिक्षु बनाएर नै बुद्ध शिक्षा दिने हाम्रो जुन परम्परा छ, त्यसलाई लुम्बिनी बौद्ध विश्वविद्यालयको शिक्षण प्रणालीमा गाभेर त्यो परम्परालाई निरन्तरता दिने किसिमबाट हामीले लान सक्दैनौँ?
यो व्यवसायसँग सम्बन्धित, ठ्याक्कै व्यवसायसँग सम्बन्धित यो चाहिँ हामी शिक्षा लाँदैछौँ। तर यो बुद्धको जुन दर्शन शिक्षा छ त्यसलाई प्र्याक्टिकल एप्लिकेसनमा लिएर आउने त्यस्तो आउँदैछ। अहिले भइरहेको समाजलाई रूपान्तरण गरेर बढी यो बौद्ध सम्मत कसरी बनाउने, बुद्धलाई आदर गर्ने, बुद्धको भावना बुझ्ने, बुद्ध भावना भएको होइन, बुद्ध चित्त भएको त्यस्तो व्यक्तिहरूको चाहिँ हामीले कसरी विकास गर्ने भन्ने कुरा एउटा पाटो हो। हामी कहाँ त पहिला भइसकेका थियो नि त कतिपय कुराहरू, यिनीहरू हराउँदै जाँदै पो छन्, चुनौतीपूर्ण भएर गएको छ। यसको लागि विश्वविद्यालयले के गर्ने भन्ने तपाईँले जुन ल्याउनु भयो, त्यसको लागि हाम्रो विश्वविद्यालयले स्पष्ट रूपमा हामीले नीति नै बनाइसकेका छौँ, यसलाई हामीले स्ट्राटेजी नै बनाइसकेका छौँ। यहाँ हाम्रो पहिलादेखि भइआएको कला संस्कृति इत्यादिलाई सम्वर्धन गर्नलाई, त्यसलाई बचाउनुको लागि, त्यसलाई अझ राम्रो बनाउनुको लागि, प्रखर बनाउनलाई हामीले कार्यक्रम ल्याउँदैछौँ त्यो, र त्यसको लागि हामी सहकार्य पनि गर्दैछौँ। अक्षेश्वर महाविहारसँग हामीले सम्झौता गऱ्यौँ। अक्षेश्वर महाविहार उहाँहरू चाहिँ नि हाम्रो ट्रेडिसनल आर्ट, फाइन आर्टमा उहाँहरू यो कार्यक्रम अगाडि बढाउन चाहन्थ्यो। हामीले विश्वविद्यालयसँग मिलेर विश्वविद्यालयको कोर्सको रूपमा हामी त्यसै जाँदैछौँ। हामीले त्यहाँ चाहिँ नि यो म्युजियम सम्बन्धी अध्ययन अध्यापन गराउने कार्यक्रम पनि हामी अगाडि बढाउन लागिरहेछौँ।
अनि त्यस्तै किसिमले हामीले यो सुलक्षणा विहार, सुलक्षणा कीर्ति विहार कीर्तिपुर, उहाँहरूसँग पनि हामीले सम्झौता गरिसक्यौँ। त्यो विहारलाई परिचालन गरेर हामी त्यहाँ यो योगा, ध्यान र बुद्धिज्म सम्बन्धी त्यसको यो शैक्षिक कार्यक्रम हामी सञ्चालन गर्छौँ। त्यस्तै हामी यो तेरगार ओसेलिङ मोनेस्ट्री, त्यो मिङ्गुर रिम्पोचे हुनुहुन्छ त्यहाँको, र त्यहाँ चाहिँ नि उहाँसँग विदेशका विद्वानहरू पनि हुनुहुन्छ। उहाँहरूसँग मिलेर हामीले एक्सपेरिएन्सियल बुद्धिज्मको विषयमा हामी त्यो कोर्स हामी अगाडि बढाउँदैछौँ। त्यस्तै हामीले यो हिमाली क्षेत्रको बुद्धिज्मलाई चाहिँ नि फोकस गरेर त्यहाँको कला, संस्कृति र शिक्षालाई समेत सम्बोधन गर्नको लागि Bhot Buddhist Studies, Bachelors in Bhot Buddhist Studies हाम्रो सुरु भइसकेको छ, विद्यार्थी छ हाम्रो 16 जना सहितको। अब हाम्रो नेक्स्ट टार्गेट हामी के गर्न गइरहेछौँ, थेरवादमा, हाम्रो बिहारमा यो आधारित भएर शिक्षालाई अगाडि लिएर जाने। थेरवाद मास्टर्स त अहिले अलरेडी छ, हामी पढाइरहेछौँ, त्यो सर्वसाधारण सबैको लागि। तर थेरवाद बिहारमै आधारित भएर पढाउने त्यो शिक्षाको लागि पनि हामीले परिकल्पना गरिसकेका छौँ, त्यसमा हामी काम गर्दैछौँ। त्यो छिट्टै नै आउँछ, त्यो भोट बुद्धिस्ट स्टडिज जस्तै त्यसमा आउँछ। जस्तै भोट बुद्धिस्ट स्टडिजमा अहिले हाम्रो 16 जना लामाहरू हुनुहुन्छ, लामा नै भएर लामाकै ड्रेसमा लामाकै चर्यामा बसेर उहाँहरू अध्ययन गर्दै हुनुहुन्छ। यस्तै किसिमले हामीले भिक्षुहरूको चाहिँ त्यो चर्याबाटै हामी जाने, त्यो पनि हामी कल्पना गरिरहेका छौँ।
तपाईँको यो नयाँ योजनाहरूसँग सम्बन्धित भएर मलाई एउटा के सोध्न मन लाग्यो भने, पहिले त्रिरत्न सर हुँदादेखि कुनै कुरा थियो कि काठमाडौँमा, अब काठमाडौँ नभनौँ, काठमाडौँ सेन्टर्ड भएर यो थेरवाद बिहारहरूमा परियत्तिको क्लासहरू हुन थालेको 50 वर्ष भइसक्यो। उता हिमालहरू, हिमाली बुद्ध धर्म अन्तर्गत पनि खेम्पोसम्मको पढाइ हुन्छ। त्यो पढाइ त्यहाँबाट भएका अब उत्पादनहरू भनौँ न हामी, उनीहरूलाई चाहिँ एउटा प्राज्ञिक प्रमाणीकरण चाहियो।
धारमा
कसरी बौद्ध विश्वविद्यालय, हाम्रो बौद्ध विश्वविद्यालयसम्म त्यसलाई सम्बन्धन गरेर उनीहरूले पाएको योग्यतालाई कसले प्रमाणीकरण गरिदिन्छ भन्ने यहाँ दुविधा भइरहेको बेलामा तपाईँले त्यही कुरा जस्तो डुप्लिकेट पो हुने हो कि जस्तो पनि लाग्यो। त्यो कुरा चाहिँ कहाँ पुगिरहेछ?
म उहाँहरूसँग संवादमा छु। कुनै पनि देशको विकास भनेको जिरोबाट हुँदैन, जे छ त्यहाँबाट सुरु गर्यो भने त्यसको चाहिँ आधार हुन्छ र बलियो हुन्छ। त्यो जे छ त्यो एउटा उचाइ हो, त्यो उचाइबाट माथि जाने हो त्यो। त्यस कारणले गर्दाखेरि हाम्रो देशमा भएको शिक्षाको परिपाटी त्यसलाई हामीले सम्वर्धन गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ र त्यसलाई कार्यान्वयनमा हाम्रो मौलिकतासहित ल्याउनुपर्छ भन्ने कुरा यो मेरो आफ्नो धारणा हो। त्यो धारणालाई एजुकेसन फर अलमा रिफ्लेक्ट गरेको छ। त्यो परियति शिक्षालाई पनि आधारभूत शिक्षाको रूपमा यसलाई चाहिँ मान्यता दिने त्यो काम भइसकेको छ। यता मद्रसा शिक्षा त्यसलाई पनि भइसकेको छ, गुम्बा शिक्षालाई पनि भइसकेको थियो। अहिले गुम्बा शिक्षा धेरै अगाडि आयो। अब गुम्बा शिक्षाको 12 कक्षासम्मलाई सरकारले मान्यता दिइसकेको अवस्था छ अहिले।
तर अहिले कोर्सहरू एकदमै चेन्ज गर्ने, त्यो सिलेबसहरू पनि चेन्ज हुने, नयाँ नयाँ प्रयोगहरू गर्ने कामहरू बढी भइरहेको हो युनिभर्सिटीमा।
होइन, प्रयोग भनेकै नयाँ हुन्छ होइन, नयाँ त ल्याउनै पर्छ।
हजुर।
यो नयाँ ल्याउँदाखेरि मैले अघि नै भने, हाम्रो पहिलो मेरो कोर रेस्पोन्सिबिलिटी भनेको अरू छोड्नु परे पनि, अरू त्याग्नु परे पनि बौद्ध दर्शन, संस्कृति, साहित्य जे जति अहिलेसम्म विकसित भए त्यसको सम्वर्धन गर्ने हुन्छ, त्यसको प्रवर्धन गर्ने हुन्छ, सबैलाई बुझ्ने गरिकन कन्टेक्चुलाइज गर्नुपर्ने।
त्यसमा त शङ्कै छैन। होइन, मैले सोधेको चाहिँ
त्यसैले त्यसका कोर्सहरू छन्, त्यो कुनै त्यो कोर्सलाई ओझेलमा पारेको छैन। त्यो कोर्सले मात्रै हाम्रो देश, काल, परिस्थिति, समाजलाई यो चाहिँ सबै कुरालाई चाहिँ नि अगाडि लानलाई अहिले चाहिँ त्यो पर्याप्त भएन।
पुग्दैन।
अर्को डोमेनलाई पनि हामीले छोएनौँ भनेदेखि त्यो त्यसैमा लिमिट हुन्छ त्यहाँ, होइन। यसको भ्याल्यु बुझाउनलाई पनि यसलाई कनेक्ट गर्नलाई तपाईँलाई के चाहियो, त्यो एप्लाइड बुद्धिज्म टाइपको मान्छेलाई पहिला बाँच्न दिनु पर्यो, उसले फिल गर्नु पर्यो, उसले डिस्कभर गर्नु पर्यो, अनि आउनु पर्यो त्यसको लागि चाहिँ नि खोजी गर्नलाई।
चाहियो।
त्यसैले त्यो दोस्रो चाहिँ के चाहियो, तपाईँले चाहिँ नि बिए एलएलबी कोर्स पढाएपछि त्यहाँ बुद्धिज्म एन्ड यो बुद्धिस्ट जुरिस्प्रुडेन्स पढेपछि बुद्धको शिक्षाप्रति मान्छे आकृष्ट हुन्छ, त्यहाँबाट तानिन्छ मान्छेहरू। हामीले यो बीबीटीटीएम पढ्दाखेरि पनि त्यो ट्राभल टुरिज्मलाई ध्यान दिएर पढाएको हो, तर त्यहाँ बुद्धिज्म पढेपछि उसलाई बुद्धको सबै कुराको चाहिँ उसलाई के हुन्छ, उत्सुकता बढ्छ, ज्ञान अलिअलि हुन्छ, उत्सुकता बढ्छ, त्यसपछि आउँछन्।
अब अर्को एउटा पक्ष समात्न चाहन्छु म। हामीले लुम्बिनी बौद्ध विश्वविद्यालय भन्ने बित्तिकै हाम्रो आँखामा के आउँछ भने लुम्बिनी होस् र लुम्बिनीमा विद्यार्थीहरू पढुन्, तर यथार्थ के भइदियो भने लुम्बिनीका स्थानीय बासिन्दा चाहिँ बुद्ध धर्मप्रति आकृष्ट नभएको अवस्था, अनि जहाँ जहाँ बौद्धहरू छन् त्यहाँ चाहिँ लुम्बिनी बौद्ध विश्वविद्यालय जान नसकिरहेको अवस्था हो कि भन्ने हामीलाई लागिरहेको थियो। अब त्यसमा पनि पहिले भएको काठमाडौँको जुन यो सम्पर्क कार्यालय त्यो पनि हटिदिँदाखेरि बौद्धहरू लुम्बिनी बौद्ध विश्वविद्यालयबाट टाढा हुनु परेको भन्ने जनगुनासो छ। यसलाई कसरी लिनुहुन्छ?
तपाईँले एकदम ठिक भन्नुभएको, मैले पनि त्यही फिल गरेका थिएँ र फिल गर्दैछु मैले पनि। र त्यसैको कारणले गर्दाखेरि यसको बेस तयार गर्नलाई मैले अघि पनि भने, हाम्रो विश्वविद्यालय कस्तो हुनुपर्छ भन्ने कुरामा त्यो विश्वविद्यालयको लुम्बिनी क्षेत्रमा यसको कस्तो किसिमको विकास हुन्छ, काठमाडौँ उपत्यकामा यसको विकास कस्तो हुन्छ, हिमाली क्षेत्रमा यसको विकास कस्तो हुनुपर्छ भन्ने कुरामा हामी त्यो सोचमा चाहिँ हामी अहिले अभ्यासरत छौँ र हामी त्यसको निर्क्योल ल्याइकन छोड्छौँ।
यो विश्वविद्यालय अहिले चाहिँ धेरै नै पिएचडी सेन्टर्ड भए, पिएचडीमा मात्रै केन्द्रित हुन थाले, पिएचडी बाँड्ने मात्रै ठाउँ भयो, जबकि योसँग यो पिएचडी पढाउने गराउने खालको पूर्वाधारहरू छैनन् भन्ने खालको आरोप छ। तपाईँ के भन्नुहुन्छ?
मैले देवदहको लागि जे कार्यक्रम सोचिरहेको छु त्यहाँ मैले पिएचडीबाट सोचिरहेको छु पनि। किन त भन्दाखेरि देवदहलाई मैले ट्रान्सफर्मेसन गर्ने मैले सोचिरहेको छु त्यहाँ। त्यो ट्रान्सफर्मेसन गर्नलाई के चाहियो? पहिला अनुसन्धान चाहियो, हैन? अनुसन्धान गर्नलाई को चाहियो? अनुसन्धान गर्ने अनुसन्धानकर्ता चाहियो, प्रोफेसर चाहियो, स्कोलर चाहियो, हैन? अनि त्यस्तो व्यक्तिलाई ल्याएर मैले त्यहाँ परिचालन गरेपछि त्यस्तो व्यक्तिको उपस्थितिमा उनीहरूलाई लायकको विद्यार्थी मैले दियो भने के हुन्छ त? फाइदै हुन्छ नि, हैन? त्यो त लाभकर हुन्छ नि त, हैन? त्यसैले मैले के सोचेँ त भन्दाखेरि त्यो स्कोलरहरू जसले पिएचडी चाहिँ गाइड गर्दैछन् त्यसको पिएचडीको विषय चाहिँ त्यससँग जोडेको होस्, उहाँहरू आएर त्यहाँ काम गरोस्, त्यो पिएचडीको व्यवस्था हामी लुम्बिनी बौद्ध विश्वविद्यालयबाट गर्छौँ। अनि त्यो भएपछि मैले मास्टर्स लेभल पनि त प्रोग्राम चलाउन सक्छु। मास्टर्सको डिजर्टेसन गर्ने विद्यार्थी हुन्छ त्यहाँ। मैले हाम्रो विश्वविद्यालय मात्र होइन, हाम्रो विश्वविद्यालयले मात्रै यो समय काम सक्दैन। कृषि विश्वविद्यालयसँग मैले कुरा गरिसकेको छु, उहाँहरू खुसी हुनुहुन्छ। त्यस्तै किसिमले त्रिभुवन विश्वविद्यालयको यो वातावरण विभाग, इन्भाइरोमेन्ट साइन्स विभाग, बोटनी विभाग, जुलोजी विभाग, होइन, लगायतका त्यहाँ चाहिँ बायोटेक्नोलोजी डिपार्टमेन्ट, जियोलोजी डिपार्टमेन्ट जो छन् तिनीहरूमध्ये अहिले खास त दुईवटा डिपार्टमेन्टसँग मैले, तिनवटा डिपार्टमेन्टसँग मैले अहिले कुरा पनि गरिसकेको छु। त्यो भनेको इन्भाइरोमेन्ट साइन्स, बोटनी, जुलोजी। उहाँलाई मैले के भने भनेदेखि सर तपाईँहरूको चाहिँ यो अहिले डिजर्टेसन गर्ने विद्यार्थीहरू तिनीहरूको डिजर्टेसनलाई यो देवदहमा आधारित गरेर गराउनुहोस्, उहाँहरूको त्यहाँ बस्ने खाने इत्यादि व्यवस्था म गर्छु तिनीहरूलाई सहयोग गर्नलाई। र उनीहरूको त्यो डिजर्टेसनबाट आउने जुन उपज छ नि रिपोर्ट, त्यो रिपोर्टलेबाट त मैले के थाहा पाउँछु त, मेरो त्यहाँको एउटा सर्वे तयार हुन्छ भनेर भनेको छु। अनि यसो भन्दाखेरि उहाँहरू पनि खुसी हुनुहुन्छ। भनेपछि मेरो पिएचडी र मास्टर्स लेभलको प्रोग्राम चलाउनलाई त आधार बन्यो, चल्यो त त्यहाँ। यही कुरा डेभलपमेन्ट स्टडिजमा पनि हुन्छ, यही कुरा हाम्रो इन्भाइरोमेन्ट डिजाइन र नेचर कन्जर्भेसन पनि हुन्छ। अब यसो भनेपछि विश्वविद्यालयको लागि एउटा स्ट्र्याटेजी हो कि त्यो।
अब अन्तमा एउटा सकाउने खालको सोध्छु। अब तपाईँको यति धेरै योजनाहरू छन्, स्ट्राटेजीहरू छन्, तर तपाईँको समय त सीमित छ। एक वर्ष झन्डै हुन लाग्यो, 3 वर्ष 3.25 वर्ष बाँकी छ। यो बाँकी समयमा हामीले तपाईँबाट के पाउने?
ट्र्याक नै हो, मैले दिन सक्ने भनेको ट्र्याक हो, होइन? त्यो ट्र्याकमा यो एक पाइला हिँडाउनु पायो भनेदेखि त्यसपछि मेरो त एकदम मेरो चाहिँ म के कुरामा ढुक्क छु त भन्दाखेरि भगवान् बुद्धको शिक्षामा कोही पनि व्यक्ति भित्रैदेखि श्रद्धा साथ, आदर साथ सकारात्मक रूपले आउँछ भने, आदर पनि श्रद्धा पनि चाहिएन, आदर साथ सकारात्मक रूपले आउँछ भनेदेखि त्यो व्यक्ति चाहिँ त्यहाँ चाहिँ के हुन्छ, लाग्छ नि त्यो। तर जब हामीले भगवान् बुद्धको उसको चाहिँ जुन अन्डरस्ट्यान्डिङ, इन्लाइटेनमेन्ट भएको जुन पार्ट छ त्यसप्रति हामीले रिफ्लेक्ट गर्ने हो भनेदेखि यो त अगाडि लानलाई ज्यादै ठुलो त्यसमा पोटेन्सियालिटी छ। हाम्रो नेपाललाई साँच्चै विश्वको लागि आदरणीय ठाउँ बनाउनुको लागि हामीले फेरि त्यो आदरलाई हामीले अर्न गर्नुको लागि त्यसमा चाहिँ यथेष्ट ठाउँ छ।
हस्, धेरै धेरै धन्यवाद छ।
हस्, भवतु सर्व मङ्गलम। नमस्ते।
अहिले हामी कुराकानी गर्दै थियौँ प्राध्यापक डाक्टर हृदयरत्न वज्राचार्यज्यूसँग। उहाँ अहिले लुम्बिनी बौद्ध विश्वविद्यालयको उपकुलपति हुनुहुन्छ। उहाँसित आज हामीले नेपालको उच्च शिक्षा र विशेष गरिकन लुम्बिनी बौद्ध विश्वविद्यालयको अहिलेको अवस्था, यसले भोग्नुपर्ने भोगिरहेको समस्याहरू, चुनौतीहरूका साथै भोलि यसले अँगाल्ने रणनीतिहरूका बारेमा कुराकानी गऱ्यौँ। कार्यक्रम हेर्नु भएकोमा धन्यवाद। बोधी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।